नमस्कार साथीहरू, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। म भन्दै गर्दा मेरो अनुहार दुब्लाएको छ, हेर्न नहुने भएको छ, हेर्दै रिस उठ्दो भएको होला, माइन्ड नगर्नुहोला। जस्तो देख्नुहुन्छ त्यस्तै मनले हेरेर मन सन्तोक भइदिनु होला। आज चाहिँ जाउँ विवाह गरेको केही समयपछि नै डिभोर्स हुने कारण किन, रिजन के, कसरी किन हुन्छ डिभोर्स, कस्ता कस्ता कारणले डिभोर्स हुन्छ र डिभोर्स नहुनलाई के गर्नुपर्छ भन्ने विषयमा टिप्स लिएर आएकी छु। यसै विषयमा हेरेर सम्पूर्ण देशवासी, विदेशी नेपालीहरू र नेपाली भाषी र मेरा नेपाली सम्पूर्ण विदेशमा रहेका र नेपालभरि रहेर छरिएर बस्नुभएका मेरा आदरणीय दर्शकहरूलाई यो सुनाउन लागिरहेको छु। आज जाउँ विवाह गर्नुभन्दा अगाडि के गर्ने, कसरी, किन, के भन्ने कुराहरू म जुराउँदैछु। विवाह गर्नुभन्दा अगाडि एउटा सविता आचार्यलाई हेराएर देखाएर गर्नुहोला। अब तपाईँको लभै छ, मलाई देखाएर लभै मिलाउने भन्ने हुँदैन, हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। फेरि त्यो लभ हो त्यही मिलाइदिनु भन्छन् होला कतिजना। माया त बस्छ हेर्नु, के केटी के बुढी के बुढो के अर्काको बुढो के अर्काकी बुढी के अर्काकी श्रीमती, यो माया प्रेम भन्ने डरलाग्दो विषय हो। यो डरलाग्दो विषयमा माया प्रीति परिसकेपछि गरे गरे सविता माताको केही लाग्दैन, तिनले बोलेर हुँदैन, 1 2 3 हुँदैन, तिनलाई कारवाही गर्नुपर्छ पनि भनेका छन् धेरैले। अब भन्दै गर, गर्ने कुरा गर्दै गर न, मैले त देखाएको कुरा भनिदिएको हो, मलाई अरू केही भन्नु छैन, तपाईँहरूलाई देखाएको कुरा बताइदिएको मात्रै। मेरा साथीहरूले सोध्छन् यो केटा बिहा गर्नु कि नगर्नु, के गर्नु, ए नगर, यो हुँदैन, ल भयो। अर्कोले सोध्छ ए हुँदैन हुँदैन नगर, अर्को भाइले हुँदैन हुँदैन, ल। त्यसले गर्दा धेरैको बिहे रोकिएको छ, कारण मेरो। अब मैले भन्दै गर्दा मैले त देखेर भने हो नि त, रामले बिहे गरेर सीता बिहे गरेर के फरक त, म सवितालाई के मतलब हो, जानकी जनकले बिहे गरेर के फरक मतलब हो, उहाँको इच्छा हो नि त। अनि मैले नपाउनु केही छ, नपाउनु केही छ। कति गाली गरे क्या मलाई चाहिँ, किन गाली गरे क्या हजुरहरूले, बुझ्नुहोस् न साथीहरू। म पनि अनम्यारिड हो, जान्दिनँ नि त। भोलि मेरो बिहा गर्दा ज्योतिषीलाई हेराएर गर्ने हो, म कहाँ मलाई हेराउँछु, आफ्नो हात हेरिसकेँ मैले। सविता विमलीले मेरो हेर्दै छ, अब उही विमलीलाई सोधे मात्रै हो, नभए अर्को ज्योतिषी खोज्छु। अब यस्तै छ, धेरै ज्योतिषीतिर पनि लाग्नु हुँदैन, चिना मिलेको भए मात्रै हो। मेरो चिनामा राजग्रह छ अरे, फेरि यत्रो पैसै पैसा भन्छन्, फेरि बिटो भन्छन्, केही पनि देखिँदैन त। अब यो घरै छ यतिको ठिकै हो, यत्रो देश गइयो, यो पनि यसलाई पनि सामान्य पैसै मान्नुपर्छ नि होइन साथीहरू। अर्काको टिकटमा अर्काको पैसामा घुमेको छुइनँ विदेश। हङकङमा 2 जना 3 जना दिदीहरूले टिकट काटिदियो होला, 30,000 जतिको थियो पहिला हङकङ जाँदाखेरि। मलेसियामै एकजना मेरो आचार्य नै दिदी हुनुहुन्थ्यो, उहाँले कति हजारको टिकट काटिदियो, त्यो पनि धेरै थिएन। अरू त म आफ्नै खर्चमा आफै गएको। हेर्नुहोस् साथीहरू जहाँ जहाँ गएँ। अब धेरै त्यतातिर पनि जाँदिनँ। यो कुरा पनि अलिकति जोड दिँदा मिठो हुन्छ अरे क्या। अचारमा अलिकति आलुको अचार, टमाटरको अचार, अलिकति जे पाए त्यही छ नि, के के जाति हुन्छ नि त अचारहरू, म कहाँ जान्दछु। दाल गेडागुडी होइन, यस्तै सबै खायो भने मिठो हुन्छ त। त्यो एउटा टमाटरको अचार र भात मात्रै खाएर मिठो हुन्छ त साथीहरू, हुँदैन नि हो। त्यसैले यी कुरा सबै जोड्दै जानुपर्छ। अब जाउँ बिहे गर्ने कुरो। म चाहिँ ज्योतिषीलाई हेराएर बिहे गर्ने भएँ, तपाईँहरू के गर्नुहुन्छ त्यो त थाहा भएन। तर फेरि अब म कहाँ त्यो केटो माग्न आएर मलाई यसो हेऱ्यो भने खै खै तपाईँको हात भनेर हेऱ्यो अन्त त्यो पनि ठिकै हो। अब मेरो हात कसले हेरिदिन्छ फेरि, म त त्यो मान्छेको हात हेरिदिउँला बिचरा दाजुको, होइन। अब आफ्नो आफ्नो भन्ने सधैँ छैन, दिदीहरू हाँसेर फेरि दोहोलो नै होला। अब बिचरा मसँग बिहे गर्नेलाई दाजु भन्दै, अनि दाजु जस्तै अङ्कलसँग त बिहे हुने हो त, मेरो कहाँ भर्खरको तरुनो आउँछ त, अब बुढी भइसक्यो। अनि उ त्यहाँ हेर्नु न फोटो कस्तो बुढी देखिँदैछ, देख्नुभयो पछाडि। अनि त्यस्तो अङ्कल दाजुसँगै बिहे गर्ने हो मैले त, हेर्नुहोस् हजुर। अनि अस्ति एकजना अङ्कल खुत्रुक आएछन् बिचरा, बुढो भएर बसेका रहेछन्, बुढी मरिया हुन् कि के हुन्, मलाई माग्न आएका थिए कि क्या, चुपचाप लाएर फर्किएर गए। अब यी यस्ता खालका कुरा पनि धेरै छन्, त्यस्ता हुँदैन, त्यस्ता कुरातिर नलाग्नु है अङ्कल। तपाईँ मक्ख पर्दै हुनुहुन्छ भने म त्यस्ता अङ्कल खोज्ने मान्छे होइन नि। फेरि यहाँ यसो रेला गरेँ भन्दै म अङ्कल भन्दिनँ, के साह्रो बुढी देखेको हौ मलाई, म त भर्खरकी छु त, यति राम्री छु त, चिटिक्क परेकी। कपाल सपाल मिलाउँदा मेकअप गर्दा अस्ट्रेलियाबाट काश्यपी दिदीले क्रिम चाहिँ पठाउनु भएन छ, म यति राम्री हुने थिएँ त्यो क्रिम लगाएको भए। हेर्नुहोस् साथीहरू के बुझेको छ तपाईँहरूले। अब अस्ट्रेलियाबाट अथवा कतैबाट आउनेलाई क्रिम ल्याइदिनुहोस् है सानो, लौ त मागी पो हालियो त। अब को कसले क्रिम ल्याउने हो थाहा छैन। अब त्यो क्रिम लाएपछि सविता आचार्यलाई के सोचेको छ हौ साथी हो तपाईँहरूले? बुढी अरे, हेर्दै रिस उठ्ती रे, अलछिना अरे। औ साथी के हो अलछिना भनेको भनिदिउँ तपाईँलाई? अलछिना भने म 7 वर्षको उमेरदेखि पैसा हातमा हातमा, म 7 महिना जन्मेको, के अलछिना? म जन्मेपछि राम्रो हुँदै गएको प्रगति, म घर छोडेपछि चाहिँ अलक्षिण लाग्यो। मेरो मम्मी बिरामी, सबै तनाव भयो। घर भनेको अब कलेज पढ्न थालेपछि घरै छोडियो नि त। त्यसपछि मम्मी बिरामी त्यत्तिकै काठमाडौँ नै आयो, यत्तिकै भयो। अहिलेसम्म मम्मी बिरामी नै हुनुहुन्छ। त्यस्तो ठुलो दीर्घ रोग चाहिँ केही होइन, सामान्य, तर अब डक्टरको औषधि रियाक्सन धेरै गर्छ नि होइन र। यस्तै छ जिन्दगी हेर्नुहोस्।
अनि दाँत ठुला अरे, दाँत ठुला भएका मान्छे दाँत बाङ्गा भएका क्लियर बोल्छन्, स्पष्ट बोल्छन्, कडा हुन्छन्, बुद्धिजीवी हुन्छन्, विद्वान हुन्छन्। के सोचिया छ? म पनि विद्वान हो, किताब पढेर विद्वान हुँदैन। हेर्नुहोस्, म मन पढ्छु, तपाईँलाई पढ्छु, तपाईँलाई पढाइदिन्छु, बुझ्नुभयो? तपाईँ अङ्ग्रेजी जान्नुहुन्छ होला, म अङ्ग्रेज देशमा घुमेर आएँ। के सोचेको छ हौ साथी हो तपाईँहरू? अनि त्यो अङ्ग्रेजी जान्ने ऊ त्यहाँ इन्डिया गटिया छैन होला, आफू इन्डिया गएकै छैन, युरोप गएँ, सबै गएँ, अब दुई तिनवटा देश होला नि ठुल्ठुला देश जानलाई, सब देश घुमेर आइयो, बिचरा अङ्ग्रेजी आउँदैन। एउटाले हिजो I love you भन्यो भने सेम टु you भन्न आउँदैन। एउटा कहाँको निधार पोतेको खरानी धसुवा एउटा पहेँलो टिका लाउने बुढो फोन गर्दै थियो, हिन्दी बोलो आफूलाई आउँदैन। एकजना सविता विमली र आना भन्नेलाई जोडियो, ए मलाई त सविता आचार्य मनपर्छ, लभ पार्देऊ न पो भन्दो रहेछ बुढो। त्यस्तो बुढोसँग म लभ गर्ने, त्यो पनि इन्डियन, म त इन्डियन ब्राह्मण हुँ ओ भैया भाइ भन्ने, मैले भाइ भनिदिने पो भनेर मस्किन्छ। त्यो निधार घसेको निधार पोतेको बुढोले मलाई किन बोल्दैछ हौ यसरी? अलिक केटाकेटी ठानेको कि क्या हो मलाई? हो ल, जे जे छ यस्तै छ। अब हामी जाउँ, अघि नै उता गइया छ नि त, हामी त माग्न आए म हात हेर्ने भए, मेरो हात कसले हेर्ने हो, ज्योतिषी लिएर आउनु, त्यही हो कुरो। अब हेर्नु साथीहरू, मेरो हकमा त्यो भयो होइन, सविता आचार्यको त्यो हो। अब अर्को कुनै सविता अर्को एबिसिडीले बिहे गर्नु पऱ्यो भने मलाई देखाएर गर्नु। अब देखाएर पनि गर्छन्, बिहे पनि हुन्छ। तर यो अहिलेका केटीहरू के साह्रो छाडा हौ, भुत्ला उखेल्छन् मर्ने गरी, आँखाका आइब्रो भन्छ कि क्या हो अङ्ग्रेजीमा, अनि ट्युजर भन्थ्यो, त्यो ट्युजर चिम्टी जस्तो हुँदो रहेछ कि। उहिले गाउँमा मकै पोलेर त्यो चिम्टाले यसो झिकिन्थ्यो, यसो चेपेर झिकिन्थ्यो, त्यो पो थाहा पाएको हामीले त। यहाँ चिम्टाले यसो गर्दै यसो गर्दै भुत्ला उखेलेको छ, अनि आँखा कमजोर बनाएको छ, चस्मा लगाएर हिँडिएको छ, अनि काखीका रोम खुरुक्क खुर्किया छ। अर्को प्राइभेट पार्टको किन चाहियो हौ खुर्किने? औ साथी, खुर्किने भनेको कपाल खुर्किने, काट्ने, खैरिने भनेको त मान्छे मर्दा तिथि श्राद्धमा होइन र। अनि त्यो अपवित्र कुरामा के गरेको हो तपाईँहरूले? अपवित्र चिज शरीरलाई किन बनाउँदै हुनुहुन्छ? अब यता पनि नजाउँ। त्यो खुर्क्यो, पलेटी कसो खायो, खुट्टा हल्लायो, तिघ्रा हल्लायो, ए आमा ल्याउ यता भन्यो सासूलाई। अनि नन्दा आमाज्यूलाई देख्नै नसको, अलिकति एकछिन यसो 2-4 दिन माइत आउँछन् होला, ए आएर गई कुरा काटी आमासँग मिली, आफ्नै छोरी आमासँग नमिले तिमीसँग मिल्छन् त बुहारी? त्यस्ता पनि कुरा हुन्छन् तिम्रो। अनि तिम्रो बुढैसँग बस्नुपर्ने, तिमी बुढैसँग घुम्नुपर्ने, तिमीलाई अस्ट्रेलियै लानुपर्ने, अमेरिकै पुर्याउनु पर्ने, तिम्रो अनुहार हुनु पऱ्यो नि अमेरिका अस्ट्रेलिया पुर्याउनु। कुरा गरो कुरैको दुःख तिम्रो अनुहारले देखाउँछ। म अनुहार विश्व पुग्ने रहेछ मेरो अनुहारले देखाउँछ त, देख्यौ म कहीँ गए घुमेको जस्तो देखिन्छ, कठैभरि उति मकै पोल्ने एउटी बुइनी जस्तो पो देखिन्छ। अब हेर्नुहोस् त, चटपटे बेच्ने एउटी आन्टी ठ्याक्कै म जत्तिकै केटी हुनुहुँदो रहेछ। आन्टी भनेको कहाँ आन्टी, हजुरसँगैकै हुँ पो म भन्नुभयो। कति साले भनेको त 45 साल कार्तिकको भन्नुभयो, म भदौको, अनि एउटै रहेछ आन्टी भने मैले माफी मागेँ। अब त्यसले गर्दाखेरि भत्ता रहेछ नि त म जस्ता केटीहरूले पनि। अनि तिमीहरूलाई चाहिँ खुट्टो हल्लाएर पहिले पठाएन पैसो भन्दै कति किचकिच हौ बहिनी हो दिदी हो, के साह्रो बिग्रेका हो। अनि क्रिमको त्यो अनुहार पोत्ने, त्यो पोत्ने त मलाई थाहा छ, गाईको गोबरले घर पोत्थे हौ पहिला, लिप्ने रातो माटोले मैले पनि लिपिया हो। अरे बाबा के साह्रो पोतेको हौ त्यो अनुहार हो। अनि तपाईँहरूले पोतेको त्यो अनुहार चाहिँ के को पोतो निस्केको नि फेरि? माता सविताको कहीँ पोतो देखेको छ हौ साथी हो भनौँ त? ती केटा राम, रमेश, गणेश, गोकुल अनि राम भन्नेहरूको अथवा एबिसिडी कृष्णको अनुहारमा त पोतो देखिँदैन त, किनभने ती केटाले क्रिम दल्दैनन्, त्यसैले उनको अनुहार कति कञ्चन हुन्छ। अब केटी दिदीहरू चाहिँ यत्तिकै गाजल भुत्ला उखेल्छन् र अनि ए कालो गाजल लाएर हिँड्छन्। ल हेर्नु त यी दिदीबहिनीहरूको काम के हो साथी हो। अनि पोतेको अरे अनुहार पोतेको अरे, किनभने सूर्य सनबाट क्यान्सर हुन्छ अरे। त्यो त अस्ट्रेलियामा पो रहेछ त हौ, फेरि सनबाट चाहिँ क्यान्सर हुन्छ अरे भने सुने, हो पनि होला, आकाश नजिक रहेछ त्यही भएर पोल्छ घामले, कडा घाम हो कि त्यो कडा घाम भएका बेला गइया छैन, आफू देखेर आउनु अनि थाहा हुन्छ। अब अनि सविता आचार्य यसो ओठ फुटेको रहेछ नि तिम्रो, सबु लाउँदैनौ लिपस्टिक? त्यो लिपस्टिक गोरुको बोसोबाट भैँसीको बोसोबाट बनिएर लाउने माता ठान्यौ कि क्या हो तिमीहरूले? हँ बहिनी हो, यस्ता कुरा सिधै नबोल्नु नि मसँग, अलि विचार गरेर बोल्नु। अब त्यस्तो लाउँछु त अनि म चिनेर भनौँ न हौ, अलिकति मासु नखाने मान्छेलाई गोरुको बोसो तल पो भन्छन् त। अनि त्यो चिल्लो के को हो नि? अस्ति नै एक दिन मेरो बर्थडेमा बेहुली जस्तै सिँगारे मलाई आजभन्दा 12 वर्ष अगाडि, ए बेहुली नै जस्तो बनाए कठैभरि। म 25 दिन थला परेँ, मेरो टन्सिल कुहिएर हस्पिटलाइज गर्नु पऱ्यो नोबेल हस्पिटलमा। काट्नु पऱ्यो भने यत्राको काट्नु, त्यो काट्नु हुँदैन। मैले त अर्कै कुरो गरेँ, चट्टै भयो बेसारले औषधि। ल हेर्नु, 5 चोटि त्यो बेसार खाएको मैले, काँचो बेसार ठ्याक्क थुकसँग निलेर टक्कै भयो त। के को टन्सिल न टन्सिलाइज हो कि के हो अङ्ग्रेजीमा, खै के हो। अब त्यसले गर्दाखेरि यो हुन्छ। अनि यी दिदीबहिनीहरूलाई चाहिँ अमेरिका लानुपर्ने पोइ जता छ त्यतै, लोग्ने त्यतै छ त्यतै होइन। अनि विदेश गयो, खाडी मुलुक बुढो गयो, यता अर्का 70 वर्षे बुढासँग अथवा 80 वर्षे 50 वर्षे अथवा ससुरासँग सल्के। सल्के भनेको थाहा छ तपाईँलाई? सम्बन्ध राखे क्या, सम्बन्ध नाजायज सम्बन्ध पनि भयो, धेरैको देखियो। अनि त्यो ससुरो चाहिँ फेरि त्यो बुहारीसँग जान सक्ने कस्तो पापी रहेछ नि। अनि त्यो बाउ चाहिँ फेरि छोरीलाई बलात्कार, के साह्रो बिग्रेका यहाँ यो समाज किन बिग्रेको? डिभोर्स त्यसै हुँदैन, केटैको गल्ती मात्रै हुँदैन साथीहरू, केटीको गल्ती पनि हुन्छ। एउटा मैले चिनेको दाई, त्यो दाई इमान्दार हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ। त्यो दाईलाई बिचरा, ती दाईको स्वास्नी नै खराब देखियो नि त। थुतुनो चलाउन हुन्छ आइमाईले, सँगसँगै बोल्ने हो आइमाईले, जिउँदै खान खोज्ने हो। श्रीमान भनेको मान सम्मान गर्ने हो कि होइन? श्रीमतीलाई पनि गर्नुपर्छ, बराबरी हुनुपर्छ। म भन्छु मेरा साथीहरूलाई, श्रीमानलाई तिमी नभन, नामले नकाड, श्रीमान बच्चा फलाना सीताको ऊ नानीको बाबा भन्छन् उहिलेका आमाहरूले, फलानाको बुवा भन्थे, सविताको बुवा भन्ने हाम्रो मम्मीहरू अनपढहरूले पनि भन्नुहुन्थ्यो। आजभोलि पढेकाले ऊ उहाँ त्यसो गर्दैछ, उता छन्, उहाँ उता छन्, रमेश उहाँ छन्, फलानु उता। श्रीमानको नाम कहिल्यै नकाट्नु, काट्न हुँदैन। श्रीमानको नाम काट्नुभयो भने आयु घटो, तपाईँको जिन्दगी पनि घटो। ल हेर्नुहोस् है साथीहरू, के के रहेछ। श्रीमानको नाम काट्दाखेरि आयु घटो, डिभोर्स हुन सक्ने भयो, श्रीमानको मृत्यु अगाडि हुने भयो। अनि यसरी नकाटिदिनु होला, लामो सिँदुर सिधा सिँदुर लगाउनु होला। तपाईँले सिँदुर लाउँदाखेरि तपाईँको टाउको बिराम हुँदैन। मेन्टली माइग्रेन सम्बन्धीका समस्या छन् भने पनि सिन्दुरले तपाईँलाई राम्रो बनाउँदछ। अनुहारमा पोतो निस्किने, नराम्रो हुने, के के जाति निस्किरहन्छ भने त्यो पनि क्लियर कट भएर जान्छ। तर सिन्दुर लगाउनु होला, लिक्विडवाला भने नलगाइदिनु होला। यो कुरा मैले पटक पटक नै भनेको छु, बुझेर मनन चिन्तन गरेर फलो गरिदिनु होला। अनि सुन्नुहोस् है, सिन्दुर अर्काको सिन्दुर लाउनु हुँदैन। आफू अर्कालाई, भाइलाई, देवरलाई, जुवाइँलाई, जेठाजुलाई सिन्दुर किनाउन लाउनु हुँदैन। टिका भए हुन्छ। सिन्दुर र टिका धेरै फरक चिज हो। सिन्दुर भनेको तपाईँको श्रीमानले लगाइदिएको हो, टिका त जसले पनि लगाइदिन्छ। टिका यो बिचमा लाउनु होला, गोलो टिका लाउनुहुन्छ भने। विवाह नगरेका दिदीबहिनीले यहाँ तल यहाँनिर टिका लाउँदा फरक पर्दैन। केटी मान्छे विवाह भएकाले माथि नै टिका लगाउने हो। अगाडिपट्टिको कपाल नकाट्नु होला, त्यसै डिभोर्स हुँदैन। सिन्दुर लाउन छोडे डिभोर्स हुन थालो, कट्टु लाउन थाले डिभोर्स हुन थालो। भ्यालेन्टाइन डे भने अस्ति म बनाउन पाइनँ। त्यो भ्यालेन भन्ने एउटा कता युरोपतिरको मान्छेको, मरिसकेको मान्छेको ह्याप्पी भ्यालेन्टाइन डे अरे। हे बरा, लोग्ने स्वास्नीको फोटो राखिरहेछन्, आफ्नै आमाको राख न, के को भ्यालेन्टाइन डे के हो? आफ्नो पितृलाई राम्रोसँग नसम्झिने, त्यो भ्यालेनलाई चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे उसको श्राद्धमा सम्झेर मेमोरी गरेर आफ्नो पोइको त्यो क्रिया गरे जसरी फोटो राखिरहेछन्। ल हो त, अब यो कुरालाई फलो गरिदिनु, म धेरै बोल्दिनँ, यो सकिसकेको कुरा छ। विदेशी संस्कार, कपाल छोडेर मन्दिर जाने, कपाल छोडेर प्रवचन भन्ने, कपाल छोडेर खाना बनाउने, कपाल छोडेर सुत्ने, यो काम पनि नगर्नु होला। यी यस्ता कुराले पनि मान्छेलाई असर प्रभाव पार्छ। तपाईँले धेरै जसो दाजुभाइ दिदीबहिनीहरू मलाई धेरैले चाहिँ फोन गरिराख्नु भएको छ र माता सविता आचार्यको भिडियो हेरेर सब्सक्राइब गरेर फलो पनि गरिदिनु होला। डिभोर्स हुने कारण त्यही हुन्, ठाउँमा रहने बुहारी बुहारीको ठाउँमा रहने, छोरो छोरोको ठाउँमा रहने र हेराएर गर्ने, फोटो हेराउनु, चिना उहिले नमिलेको चिनाले हुँदैन। को अलि जान्ने बुद्धिजीवी अलि विद्वान को छ पढेकालाई चिना देखाउनु, होइन चिना पनि छैन, जन्मकुण्डली छैन भने सविता आचार्यलाई भविष्यवाणी देखाउनलाई अनुहार आउनु, अनुहार लिएर आउनु, फेस टु फेस मसँग कुरा गर्नु। मैले अरू भन्नु केही पनि छैन। डिभोर्स त्यतिकै हुँदैन। आफ्नो मन पवित्र बनाएर सही सल्लाह सरामत, म तपाईँलाई टिप्सहरू दिइरहन्छु, सल्लाह दिइरहन्छु, फलो गर्नुहोला। भोलि कस्तो बारेमा भिडियो बनाउँदा राम्रो हुन्छ त्यो बारेमा तपाईँले कुरा गर्न पनि सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका मेरा प्रियजन, आफन्तजन, मेरा मित्रजनहरूलाई धेरै धेरै धन्यवाद भन्दै म माता सविता आचार्य तपाईँहरूको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त, नमस्ते।